असोज महिनाको सुरुवात हुँदैछ। असोज महिना यस्तो महिना हो जुन हिउँदे तरकारी खेतीको लागि अति उत्तम महिना भनेर यसलाई भन्न सकिन्छ र यो महिना गर्मी र बर्सातको लगभग अन्तिम हुने महिना पनि हो र करिब करिब अब जाडोको सुरुवाती महिना पनि यसलाई भन्न सकिन्छ। हामीले बिहान साँझ जाडो भएको महसुस गर्न सक्छौँ यो महिनाबाट र हिउँदमा लगाइने, विशेष गरेर हिउँदमा लगाइने हामी कृषकहरूको निम्ति विशेष गरेर हिउँदमा लगाइने तरकारीहरूको निम्ति अति उत्तम महिना भनेर हामीले यो असोज महिनालाई भन्न सक्छौँ। र यो महिनाको सुरुवातसँगै एकदमै साधारण तरकारी खेतीहरू गरेर आउँदो दिनमा एकदमै राम्रो मूल्यमा बेच्न सकिने तरकारीहरूको जानकारी लिएर म उपस्थित भएको छु। नमस्कार, म प्रेम नेपाली तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु मेरो युट्युब च्यानल कृषि जानकारीमा। र जुन किसान साथीहरू तपाईँले मेरो यस भिडियोलाई हेर्दै हुनुहुन्छ, कृपया यो भिडियो तपाईँलाई मनपर्छ भने यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र जुन किसान साथीहरू पहिलोचोटि मेरो यस च्यानलसित जोडिनु भएको छ, कृपया यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने म यस्तै किसिमका कृषि सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर तपाईँ सम्मुख उपस्थित भइरहन्छु। ढिला नगरी हामी ती तरकारी खेतीबारे कुराकानी गरौँ। र पहिलो नम्बरमा एकदमै साधारण सा खेती, एकदमै सिम्पल तरकारी खेतीको विषयमा म कुरा गर्न गइराखेको छु। त्यो खेती चाहिँ हो मेथी। अनि मेथी अहिले लगाइने यस्तो किसिमको साग हो जो तपाईँलाई यसले आउँदो दिनमा एकदमै राम्रो मूल्य दिनेछ। र तपाईँले आउँदो दिनमा यसको सागहरू, यसको मुन्टाहरू भाँचेर तपाईँले बजारमा मुठाको रूपमा बेचिसकेपछि र पछि जब पलाएका आँकुराहरूबाट हामीले दानाको रूपमा पनि यस मेथीलाई हामी प्रयोग गर्न सकिन्छ। एकदमै राम्रो तपाईँलाई यसले मूल्य दिन सक्नेछ अहिले लगाएको मेथीले। र यो मेथीको खेती तपाईँले यो असोज महिनामा गर्न सक्नुहुन्छ। म तपाईँलाई सुझाव दिन्छु तपाईँले यो खेती गर्नुहोस्। अर्को यस्तै किसिमको सिम्पल छ खेती, जुन खेती हो धनियाँ खेती। धनियाँ खेती आउँदो दिनमा तपाईँलाई यसले पनि एकदमै राम्रो मूल्य यो धनियाँ खेतीले दिन सक्नेछ। चाडपर्वको सिजन अब सुरु भइसकेको छ। यो चाडपर्वको सिजनसँगै तरकारी खेतीको मागहरू भत्तै बढ्न जान्छ। र यो धनियाँ खेती एउटा यस्तो खेती हो जुन हरेक किसिमको तरकारीमा यसले जायका बढाउने, स्वाद बढाउने काम गर्छ। त्यसकारण यसको माग आउँदो दिनमा एकदमै राम्रो हुनेवाला छ। त्यसकारण तपाईँलाई म सल्लाह दिन्छु कि तपाईँले यो असोज महिनामा धनियाँको खेती पनि गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा म कुरा गर्दैछु पालक खेती। यो पालकको सागको खेती पनि तपाईँले यो असोजको महिनामा गर्न सक्नुहुन्छ। यो असोजको महिनाको सुरुवातसँगै हामी पालकको खेती गर्न सक्छौँ। यो खेतीले पनि तपाईँलाई आउँदो दिनमा यसले एकदमै राम्रो मूल्य दिन सक्नेछ। र चौथो नम्बरमा म तपाईँसित कुरा गर्नेछु रायोको साग अथवा तोरीको साग। यो साग प्रयोजनको निम्ति तपाईँले प्रयोग गर्न सक्नुहुन्छ यो खेतीलाई। यो असोजको महिनामा तपाईँले आफ्नो खेतलाई जोतेर तोरीलाई छर्नुभयो भने यो 15-20 दिनमा तपाईँले यो तोरीको सागलाई टिपेर बजार पठाउन सक्ने किसिमको साग तयार हुन सक्छ। र त्यसपछि तपाईँले त्यो फिल्डमा तपाईँले आलु खेती पनि गर्न सक्नुहुन्छ। र यो एकदमै छोटो समयमा एकदमै राम्रो मूल्य दिने यो तोरीको साग प्रयोजनको निम्ति तपाईँले यो खेती पनि गर्न सक्नुहुन्छ। त्यसकारण म तपाईँलाई सुझाव दिन्छु कि असोजको महिनाको सुरुवातसँगै तपाईँले तोरीको सागको पनि खेती गर्नुहोस्। यो असोज महिनाको सुरुवातसँगै टमाटर खेती गर्न सक्नुहुन्छ। यो टमाटर खेतीले पनि तपाईँलाई आउँदो दिनमा एकदमै राम्रो मूल्य दिन सक्नेछ। यो टमाटरको खेती गर्नुहोस् भनेर म सुझाव दिन्छु। यसरी नै मैले अर्को खेती राखेको छु, मुला खेती। यो आउँदो दिनमा तपाईँले यो मुलाको पनि खेती गर्न सक्नुहुनेछ। यो एकदमै सिम्पल खेती, यसलाई कुनै किसिमका विषादीहरू प्रयोग गर्नुपर्ने त्यस्तो कुनै अब आवश्यकता कम पर्छ यो मुला खेतीमा, किनभने अब यसको सिजन सुरु भएको छ। तपाईँले एकदमै राम्रो, तपाईँले यसबाट थोरै खर्चमा राम्रो मूल्य पाउन सक्नुहुनेछ। त्यसमा म तपाईँलाई सल्लाह दिन्छु कि असोज महिनाको सुरुवातसँगै यो मुला खेती पनि गर्नुहोस्। अर्को तरकारी खेतीको कुरा गर्दैछु म, त्यो चाहिँ हो फुलकोपी खेती। यो समयमा तपाईँले असोजको महिनाको सुरुवातसँगै फुलकोपीको खेती पनि गर्न सक्नुहुन्छ। यो फुलकोपीको खेती अब चिसो महिनाको सुरुवातसँगै अब यो फुलकोपी एकदमै राम्रो, कम खर्चमा एकदमै राम्रो यो फुलकोपीको हामीले खेती गर्न सक्छौँ। यो खेती तपाईँले गर्न सक्नुहुन्छ। यो असोज महिनामा यो फुलकोपीको पनि खेती गर्नुहोस् भनेर म तपाईँलाई सल्लाह दिन्छु। अन्तिम तरकारी राखेको छु मैले केराउ खेती। यो असोज महिनाको सुरुवातसँगै तपाईँले केराउको पनि खेती गर्न सक्नुहुन्छ। यो केराउको खेती करिब करिब हामीले अगौटे केराउ खेती भनेर यसलाई भन्न सक्छौँ, किनभने अझै केराउको खेती गर्ने सिजन भनेको लगभग लगभग कार्तिक मङ्सिरतिर एकदमै राम्रो उपयुक्त समय हो। तर अहिले यो खेती केराउको खेती गर्नुभयो भने कार्तिक मङ्सिरमा गरेको केराउ खेतीको भन्दा एकदमै डबल मूल्य तपाईँले अहिले गरेको केराउ खेतीको पाउनुहुनेछ। म तपाईँलाई सल्लाह सुझाव दिन्छु कि यो असोजको महिनाको सुरुवातसँगै तपाईँले केराउको पनि खेती गर्नुहोस्। केराउको खेती गर्दा तपाईँले सिक्किम लोकल जातको केराउ जो झिक्रा चढ्ने थाक्रा चढ्ने केराउलाई लगाउन सक्नुहुन्छ भने आरकेल जातका केराउहरू जो भुइँमा झिक्रा थाक्रा नलाग्ने केराउहरू हुन्छन् ती केराउहरूको खेती तपाईँले गर्न सक्नुहुनेछ। यसले तपाईँलाई आउँदो दिनमा एकदमै राम्रो मूल्य तपाईँलाई दिन सक्नेछ। हस्त किसान साथीहरू, आजलाई यस भिडियोमा यति नै र आउँदो दिनमा यस्तै किसिमका कृषि सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने बाचासहित आजलाई म प्रेम नेपाली तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्कार।